विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर स्वागत गरेका छन्। राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाले विमानस्थलमै गार्ड अफ अनर समेत दिएको छ।
चिनिया राष्ट्रपति सी नेपालको दुई दिने राजकीय भ्रमणका लागि नेपाल आउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति सी नेपाल आउनु भएको हो। हामीले देखिरहेका छौं पञ्चकन्याद्वारा राष्ट्रपति सीको स्वागत गरिएको छ। फुलको माला प्रदान गरी पञ्चकन्याबाट स्वागत गरिएको छ राष्ट्रपति सीलाई। राष्ट्रपति सीको तयारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भव्य रूपमा चाहिँ जुन व्यवस्था गरिएको छ गर्ने। चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गर्नुभएको छ।
दर्शकवृन्द, राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाद्वारा सम्मान गारत पनि अर्पण गरिसकिएको छ र हामीले देखिरहेका छौं उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, उपेन्द्र यादव लगायत राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायत मन्त्रीहरू उहाँहरूले स्वागत र परिचय पनि मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूले उहाँको स्वागतमा स्वागत गरिसक्नु भएको छ। हामीले देखिरहेका छौँ। स्वागत सँगसँगै परिचय पनि भएको हामीले बुझ्न सक्छौँ, हामीले देखिरहेका छौँ दृश्यमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट चिनिया प्रतिनिधि मण्डलका सदस्यहरूसँग उहाँले स्वागत सँगसँगै परिचय पनि गरिरहनु भएको हामीले देख्न सक्छौँ र यो हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला चीनका राष्ट्रपति सि जिनपिङ नेपाल आइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विमानसम्म पुगे, एउटा आत्मीयता हार्दिकताका साथ उहाँलाई स्वागत गर्नुभएको छ। र यसैगरी उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुखहरू सबैबाट राष्ट्रपति सीको भव्य रूपमा स्वागत गरिएको छ। पञ्चकन्याबाट फूल र माला अर्पण गरी पनि उहाँको स्वागत गरिएको छ। नेपाली सेनाद्वारा उहाँको सम्मानमा सम्मान गारत पनि अर्पण गरेको छ, हामीले देखिरहेका छौँ। वास्तवमा नेपाली संस्कृतिले पाहुनालाई भगवानको स्वरूप नै मान्ने गर्छौँ हामी नेपालीहरूले र नेपालीले पाहुनाको स्वागत हृदयदेखि नै गर्ने गर्छौँ हामीले। र सोही अनुरूप विमानसम्म पुगी राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा आत्मीयता देखाउनुभयो र हार्दिकताका साथ चिनिया राष्ट्रपति सीको स्वागत गर्नुभएको छ।
हामीले देखिरहेका छौँ दर्शकवृन्द, उहाँहरू अति विशिष्ट कक्षतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको यो हामीले देखिरहेको भवन अति विशिष्ट कक्ष हो र उहाँहरू राष्ट्रपति सी र राष्ट्रपति विद्यादेवी भण्डारी लगायत प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायत विशिष्ट पाहुनाहरू अति विशिष्ट कक्षतर्फ गइरहेको हामीले देखिरहेका छौँ। र विमानस्थलबाट बाहिरिने क्रममा उहाँहरू अहिले अति विशिष्ट कक्षतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। झाँकी, सांस्कृतिक झाँकी सहित झाँकीहरू पनि प्रस्तुत गरिएको छ उहाँको स्वागतका लागि विमानस्थलमा। उहाँहरू अति विशिष्ट कक्षतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। सम्भवतः उहाँहरू केही बेर विशिष्ट कक्षमा रहनु हुन्छ। हामीले विभिन्न संस्कृतिहरू झल्किने, विभिन्न जात जाति, समुदाय, भौगोलिक क्षेत्रहरू झल्किने खालका विभिन्न सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको छ। विमानस्थलमा हामीले देखिरहेका छौँ, प्रत्यक्ष रूपमा हामीले यो प्रस्तुत गरिरहेका छौँ। मैले अघि नै पनि भने कि हामी नेपालीहरूले पाहुनालाई भगवानको स्वरूपमा हामीले लिने गर्छौँ र हामीले हृदयदेखि नै, आत्मैदेखि नै हामीले पाहुनाको स्वागत गर्छौँ। यो।